दलितको छोरी बिहे गर्यो भनेर मलाई पनि दलितै बनाइदियो। त्यो अलिक गाह्रो छ, समाजले घृणा गर्छ। तर भए पनि मैले चाहिँ एउटा के सोचेको थिएँ भने एउटा समय परिवर्तन गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ, तर यो नमिल्दो रहेछ।
यसमा चाहिँ कस्तो छ भने घर परिवारतिर चाहिँ अलिकति ठुलो जातिसँग गए दुःख पाउने होला भनेर टेन्सन लिनुहुन्छ ड्याडी मम्मीहरूले, गाउँको आफ्नो कास्टहरूले चाहिँ। अर्को कास्टले चाहिँ यो इन्टर कास्टसँग गए अब यसले दुःख पाउँछ, त्यो एक दुई दिन यसो गर्छ त्यसले अनि छोडिदिन्छ भन्ने कुराहरू।
म चाहिँ मङ्गले तामाङ थिएँ, अनि जस्तै हाम्रो जोडी चाहिँ यसो अब भनौँ न, अब यसो भेटघाट हुँदा चिनजान हुँदाखेरि तपाईँको ल माया प्रेम बस्यो।
माया प्रेम गर्यो। तपाईँ दुईजना श्रीमान श्रीमती हो।
हजुर, अहिले श्रीमान श्रीमती माया प्रेम बस्यो। अनि त्यसपछि मलाई पनि बिगै भन्छ,
समाजले नि तपाईँले विवाह भनिदियो।
समाजले पनि बिगै भन्छ मलाई।
गाउँमै बस्नु भएको छ अथवा गाउँबाट अहिले बाहिर बस्दै हुनुहुन्छ? कहाँ गाउँमा हुनुहुन्छ?
होइन, अहिले म गाउँमै छु। हजुर, गाउँमै छु।
गाह्रो छ बस्न?
बस्नु त अब गाह्रो भइहाल्छ नि, अब यहाँ गाउँमा।
दलितको छोरी विवाह गर्यो भने दलितै ट्याग गराइयो।
हजुर, दलितको छोरी बिहे गर्यो भनेर मलाई पनि दलितै बनाइदियो। त्यो अलिक गाह्रो छ, समाजले घृणा गर्छ। तर भए पनि मैले चाहिँ एउटा के सोचेको थिएँ भने एउटा समय परिवर्तन गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ, तर यो नमिल्दो रहेछ क्या।
जाति विभेद अन्त भइसक्यो नि सर, अहिले मान्छेमा छुवाछुत भेदभाव मुक्त भइसक्यो नि।
खोइ त्यही भन्छन्, खोइ समाजले मान्दैनन्। अनि त्यस कारणले गर्दाखेरि अब त्यो त हो नि।
कानुन लाग्छ नि त, कानुनको दायराभित्र उनी त सजायका भागीदार हुन्छ नि त, तपाईँहरूमाथि विभेद गर्नेहरूलाई त।
हजुर, त्यो त हुन्छ। खोइ त खोइ अब हाम्रो गाउँ समाजले अब छिछि दूर दूर गर्छ। अब हामीले भनौँ एउटा कुरो, जस्तै अब यो नानीको भनौँ न, नानी बुढी भनौँ अथवा होइन, अब बुढीको चाहिँ उसले अब सबै कुरो अब पखालेको भाँडामा खान मिल्ने, जस्तै तपाईँको अब भनौँ न अब लुगा सिगा भनौँ न बिगाहरू दमाई अब भनौँ यस्तो जात विवादले अब जस्तै लुगाहरू सिला हुन्छ त्यो सबै हामीलाई मिल्ने, अब उसैले छोएको सबै खान मिल्ने, अनि त्यहाँ लास्टमा पानी नमिल्ने रे, त्यही भाँडामा खाना चाहिँ मिल्ने, पानी नमिल्ने। अब यो समाजमा यही छ, समाजले खाँदैन मैले छोएको खाना।
तपाईँले छोएको खाना खाँदैनन् समाजले।
अहिले त मलाई के भन्छ, पहिला त तामाङ थिइस्, लामा थिइस्, अहिले त बिगा भयो भन्छ।
है, मैले के भन्छन् समाजले? तपाईँको वरिपरि हेर्नेहरूले तपाईँले तामाङको छोरासँग विवाह गरिसकेपछि के भन्ने गर्छ?
यसमा चाहिँ कस्तो छ भने घर परिवारतिर चाहिँ अलिकति ठुलो जातिसँग गए दुःख पाउने होला भनेर टेन्सन लिनुहुन्छ ड्याडी मम्मीहरूले, गाउँको आफ्नो कास्टहरूले चाहिँ। अर्को कास्टले चाहिँ यो इन्टर कास्टसँग गए अब यसले दुःख पाउँछ, त्यो एक दुई दिन यसो गर्छ त्यसले अनि छोडिदिन्छ भन्ने कुराहरू यस्तै यस्तै कुराहरू आउँछ।
के होला तपाईँलाई कस्तो लाग्छ? तपाईँले माया गर्नुभएको, तपाईँले चाहेको, तपाईँको श्रीमानले धोका दिनुहुन्छ होला त?
उहाँको त मलाई पुरा विश्वास छ, धोका त दिनुहुन्न, तर समाजहरूको मान्छेहरू त्यस्तै हुनुहुन्छ नि त। अनि कुराहरू लगाएर अलि आफूतिर उ गर्ने हो कि मलाई कुरा अरूको कुरा सुनेर चाहिँ मलाई नराम्रो गर्ने हो कि जस्तो चाहिँ लाग्छ।
अब टालेको लगाउनु भएको छ कपडा पनि, अब तपाईँको अवस्था यस्तो भएर हो कि अब नयाँ नयाँ कपडामै टाल्नु भएको छ, अब के छ अवस्थाको कारणले गर्दा हो?
अवस्थाको कारणले नै गर्दा हो। उहाँको घरमा त घरमै बसिरहेछौँ, उहाँको बाबा मम्मीहरूले स्वीकार्नुहुन्न नि त, अनि गोठतिर बसेका छौँ हामी चाहिँ।
गोठमा बस्नु भएको छ, घरभित्र नआउनु भएको छैन उहाँले?
हजुर, घरभित्र आउनु त भएको थियो, अब सासुआमाले कहिले माया गरे जस्तो गर्नुहुन्छ, कहिले हेला गर्नुहुन्छ, त्यस्तै नै हो। अनि त्यही भएर गोठतिर बसेका छौँ भने जस्तो कपडा।
अनि तपाईँले सर यसरी विवाह गरेर घरमैबाट, घर तपाईँको आफ्नै घरबाट विभेद भएको रहेछ नि त उहाँले, त्यस्तो कुरा आयो नि त।
हजुर सर, बिहे त जस्तै भनौँ न आफ्नै
तपाईँले आफ्नै घरलाई पनि त सम्झाउनु पर्यो नि, समाजका पछि कुरा गरौँला।
समाजको अब सम्झाएकै हो। अब सम्झाउँदाखेरि के भन्छ, यस्तो दलितको छोरी बिहा गरेपछि तँलाई पनि भित्र होल्दिने भन्छ। अनि त्यही भएर चाहिँ हामी बुढाबुढी चाहिँ त्यस कारणले गर्दा चाहिँ गोठमा गएर बसेको छ अहिले हामी।
तपाईँहरू हाँस्दै पनि हुनुहुन्छ, हामीलाई प्र्याङ्क गर्नुभएको अथवा के हो, खास कुरो फ्याट्टै भनिदिनुहोस् त।
होइन सर, हामीले प्र्याङ्क गरेको होइन, हामी चाहिँ एउटा गरिबको जिन्दगी, मङ्गले हो म होइन। अनि खासै कस्तो भनेदेखि यो चाहिँ तपाईँको यो गरिबको जिन्दगी सिरियल खेल्दा खेल्दा होइन अहिलेसम्म तपाईँको ख्याल ख्यालमै 80 भाग पुगिसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँको कस्तो भनेदेखि अब अहिले यो च्यातेको लुगा भन्नुभयो नि हजुरले, तपाईँले च्यातेको टाल, यो चाहिँ हाम्रो किनभने तपाईँको अहिले रेलमा चाहिँ कस्तो भने हाम्रो सुटिङ थियो होइन।
सुटिङको कुरा गर्दै गर्नुभएको हामीसँग।
हजुर, सुटिङ।
सुन्नुहोस् न, हामीलाई सबैले हामीलाई चाहिँ प्याङ गर्नु खोज्यो क्या, अनि अझ आज चाहिँ हामीले चाहिँ हजुरहरूलाई नि यसो प्याङ गरिदिउँ भनेर थोरै।
ए मजाक गर्ने हामीसँग, अलिकति कमसेकम रमाइलो कुरा गरिदिनुहोस् बरु, किन यस्तो गर्नुहुन्छ तपाईँहरू भने के? तपाईँको नाम के हो?
ए रमाइलो।
रियल नाम चाहिँ के हो?
मेरो सुप्रिया थापा।
थापा मगर?
हजुर।
हजुरको?
मेरो चाहिँ रियल नाम चाहिँ फुर्बा दोर्जे तामाङ।
तामाङ, फुर्पा दोर्जे तामाङ।
हजुर, तामाङ। हजुर,
हो, किन यो तपाईँको गरिबको जिन्दगी कि के अरे सिरियल यो कसैले पनि हेरेनन् भनेर तपाईँको त्यो क्यारेक्टरको कुराकानी गर्नुभयो यो
यो गरिबको जिन्दगी। हजुर हजुर, मैले त्यो जस्तै अब भनौँ न कसैले पनि हेरेन भन्दा नि अब हजुर विज्ञापन गर्नलाई पनि हो एउटा।
भनेपछि यो तपाईँले विज्ञापन गर्न खोज्नु भयो। ल ठिक छ, विज्ञापनै गरौँ। तपाईँको यो सिरियलमा के कस्तो भूमिका छ, कस्तो खालको सिरियल दिँदै हुनुहुन्छ दर्शकलाई भन्नु?
हजुर अहिले कस्तो भने मैले चाहिँ अब एउटा गरिबको जिन्दगी भनिसकेपछि तपाईँको होइन, गरिबको जिन्दगी भनेपछि एकदम गरिब भएर त्यही भएर यस्तो टालेको लुगा च्यातेको लुगा लाएर चाहिँ हामी भनौँ न अब हाम्रो टिम थुप्रै हुनुहुन्छ होइन, त्यस कारणले गर्दा हामी यसरी गरौँ भनेर हामी गर्दै जाँदाखेरि अहिले तपाईँको लगभग 80 भाग पुगिसक्यो होइन। 80 भाग पुग्दा पनि खासै दर्शकले अब भनौँ न रुचाउन सकेन अथवा अब दर्शक मामाले अब भनौँ न हेर्न नचाह्यो कि हामीले चाहिँ भनौँ न अब यो कथावस्तु राम्रो लेखेर चाहिँ उहाँहरूलाई दिन नसक्यो कि अब हामीले गरिबको त अब गर्नु त गर्यो, अनि त्यसमाथि अब न अब यो दलित अथवा तिमीले भनौँ न मैले चाहिँ अब जस्तै दलित बिहा म परिवर्तन गर्छु भन्दैछु नि त मैले होइन, सिरियलमा दलित बिहा म परिवर्तन गर्छु भन्दाखेरि न दर्शकलाई त्यो मन नपराएर जस्तै यो तामाङको छोरो यो लामाको छोराले चाहिँ दलित विवाह गरेर कहाँ यसरी हुन्छ भनेर हो कि दर्शकले मन नपराएको होइन।
हो हो।
म चाहिँ कस्तो भने म चाहिँ जस्तै दलित बिहा गरेर र यो देशलाई चाहिँ परिवर्तन गर्छु भनेर हिँडेको सर अहिलेसम्म चाहिँ। अब त्यस कारणले गर्दाखेरि अब खै दर्शकले चाहिँ भएको छ अब।
यो विधानले नै कानुनले नै जातीय छुवाछुत भेदभाव गर्न हुँदैन भनेर चाहिँ भनेको छ र त्यसैको लागि तपाईँहरूले जनचेतनामूलक एउटा सिरियल बनाएर चाहिँ दर्शकलाई दिनुभएको छ, तर हेरेका छैनन् भन्न खोज्नु भयो।
हजुर हजुर, हेर्नु त भयो तर राम्रो कुरा हेर्दैन रहेछ भन्ने कुरो भइरहेछ अहिले, त्यही लगाएर
राम्रो कुरा हेर्दैन रहेछन् भन्ने कुरा हो। कस्ता कुरा चाहिँ हेर्छन् त दर्शकले? तपाईँले त यसो यत्रो 80-80 भाग बनाउँदै गर्दाखेरि त अनुभव भयो होला नि त।
मैले चाहिँ यसो विचार गर्दा अब यो दलित गरिब भनेपछि नहेर्दो रहेछ, यसो छाडापन जस्तै यति त्यति भनौँ न त्यो देखाएर तिख्रा देखाएर जस्तै अब यो भनौँ न एउटा अब लुगा सुगा खोलेर नाङ्गे डान्स गरेर चाहिँ केही होला है जस्तो लाग्यो मलाई त यसो विचार गर्दा।
त्यस्तो चाहिँ हेर्दिने दर्शकले।
त्यस्तो चाहिँ हेरिदिने। अब हाम्रो यो क्यारेक्टर चाहिँ कसरी नहेरिदिने, यो अब दर्शकलाई मन नपऱ्यो कि र हामीले चाहिँ जस्तै कथावस्तु लेख्न नजाने हो कि र चाहिँ कस्तो भने अब लेख्दा लेख्दा हाम्रै मिस्टेक भएको हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। अब यसमा
अब चाहिँ हेर्नुहुन्छ सर, अब पक्का हेर्नुहुन्छ, हेर्नु पर्यो।
अब चाहिँ पक्का हेर्नुहुन्छ भन्ने मलाई पनि लागिरहेछ। हेर्नु पऱ्यो दर्शकले, हेर्नु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो। कतिपयले सेयर गर्नु भएन, कतिपयले सब्सक्राइब गर्नु भएन, कतिपयले त्यो घन्टी भन्छ कि बेल भन्छ त्यो पनि राम्रो थाहा छैन होइन, त्यो थिच्नु भएन। त्यो सायद अब भनौँ दर्शकबिनहरूले चाहिँ अब एउटा हाम्रो गरिबको जिन्दगी कुमार लामा अफिसियल युट्युब च्यानलमा आउँछ, हरेक बिहिबार 8:40 मा आउँछ होइन, आउँछ। त्यतिखेर चाहिँ सबैले हेरिदिनु भन्न चाहन्छु म त।
सुप्रिया के भन्नुहुन्छ चाहनुहुन्छ?
त्यही हो, धेरै मेहनत गरेर बनाएको छौँ हामीले, त्यति साह्रो भ्युजहरू पनि जाँदैन। अनि हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, केही सुधार्नु पर्ने छ भने कमेन्टमा बताइदिनुहोस्।
बताइदिनुहोस्, पर्सनल्ली फोन गरेर पनि बताउन सक्नुहुन्छ सुप्रियालाई, होइन?
त्यही हो। हुन्छ हुन्छ
हामी बरु नम्बर दिउँला, होइन सुप्रिया?
हुन्छ,
हस् त, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो गरिबको जिन्दगी सिरियलले सफलताको शिखर छुमोस्, हामी शुभकामना दिन्छौँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् त, धन्यवाद हजुर।